जुनसुकै ठुलो कामलाई चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले महान ठान्छ, तसर्थ हामीले ठुलो सानो भन्दैनौँ। पार्टीको सदस्य लिएपछि ऊ सांसद बन्ने हैसियत राख्छ, उसले हिम्मत राख्छ।
अब बालेन्द्र शाह, काठमाडौँका स्वतन्त्र मेयर बालेन्द्र शाह कामको हिसाबले उहाँको तारिफ योग्य छ। डाटामा ननिकाले पनि मिडियामा पनि राम्रै चर्चा पाएका व्यक्ति हुन्। बालेन्द्र शाहलाई रासपामा प्रवेश गर्न केले रोकेको छ?
उहाँलाई रोक्न त खासै कसैले रोकेको छैन, होइन। राजसभाबाट एक चरण केही मान्छेहरू निस्किँदै गर्दाखेरि के हो के हो भन्ने भएको छ, होइन। हामीले त पटक पटक भनेको थियो, उहाँहरू निस्किँदै गर्दा हामी भित्रिँदै गरे हो कि। उहाँ एकजना जानुभएको थियो होला, हामी त टिम लिएर आएको हो नि त, सुमना एक्लै गएको, हामी त टिमै लिएर आएको रहेछ त्यहाँनिर त मलाई थाहा छ। त्यस भएको हुनाले बालेनले चाहिँ कस्तो भने उहाँ आफैमा मैले यो खालको भने ठ्याक्कै बुझ्न सकिरहेको मान्छे छ। म भेट्नलाई दुई तिनचोटि भेटिसकेँ उहाँलाई, होइन। तर कस्तो हो के हो मैले बुझ्न सकिरहेको छैन। धेरै नबोलिदिने, सर्टकट बोलिदिने, होइन, र हिँड्ने। त्यो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी नै उहाँले विकल्प छैन यो बाहेक भनेका छन्, होइन। तर एउटा कुराहरू आफ्नो डिमान्ड राख्नु स्वाभाविक कुरा हो। उहाँले अब घन्टी चुनाव चिन्हहरूको विषयमा अलिकति राख्नु भएको थियो मसँग भेटघाट हुँदाखेरि। तर के भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आफ्नो सबै चिज स्ट्रक्चर बनाइसकेको छ। अब स्ट्रक्चर कुनै पनि भत्किँदैन,
भनेपछि बालेन्द्र शाह प्रवेश गर्ने भने घन्टी चिन्ह हटाएर लौरोलाई रासपाको चिन्ह बनाउन तयार हुनुहुन्छ तपाईँहरू?
अहिले त्यो सम्भव छैन। महाधिवेशनले, पार्टीको महाधिवेशनले टुङ्ग्याइदियो भने त्यसलाई हामीले स्वीकार्नुपर्छ। अहिले त्यो सम्भवै छैन।
बालेन्द्र शाह रासपा प्रवेश गर्यो भने कुनै जिम्मेवारी पद दिन तयार छ कि साधारण सदस्य नै राख्छ?
यस्तो छ, उहाँको अब क्षमताले जिम्मेवारी यस्तो हुन्छ नि, अब के गर्न सक्नुहुन्छ, उहाँको चाहना के हो, त्यो अनुसारले हामीले त्यसलाई हेर्छौँ। मैले त उहाँहरूलाई भनिसकेको छु नि, सबै नेपाल अधिराज्यभरिकै स्थानीय सरकार जो छ, स्थानीय सरकारको कस्तो बन्नपर्छ, स्थानीय सरकारको मोडालिटी के, होइन, गाउँपालिकाको के, नगरपालिकाको के, महानगरपालिकाको के भनेर त उहाँले हेर्नुपर्छ, किन उहाँ त्यहीँ पोख्त भइसक्नु भएको छ, हुनुपर्छ अब, होइन। भन्नुहोस् न, मेरो भनाइ चाहिँ त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई कहाँ राख्छ थाहा छैन। यो मेरो व्यक्तिगत भनाइ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ आउनुहुन्छ भने नगरपालिका, महानगरपालिका, गाउँपालिका कस्तो स्ट्रक्चर बन्ने, वडापालिका कस्तो स्ट्रक्चर बन्ने र स्थानीय निर्वाचन के गरेर बनाउन सकिन्छ। जस्तो मैले भनेको थिएँ तपाईँलाई, स्थानीय निर्वाचन भनेको नितान्त स्वतन्त्र हुनुपर्छ, कुनै पनि पार्टीको झन्डा नभएको चाहिँ स्थानीय सरकार हुनुपर्छ। बुझ्नु नि, त्यहाँनिर बुद्धिजीवीहरू आउनुपर्छ। हेर्नुहोस्, त्यहाँ पार्टी 5-6 जना 10-15 जना कम्पिटिसन गर्न पाउँछ। यहाँ त काङ्ग्रेसको झन्डा ल्याए मान्छे एउटा मात्रै उठ्नु पर्ने, एमालेको ल्याए मान्छे एउटा मात्रै। यसले गर्दा राम्रो मान्छेहरू, जान्ने मान्छेहरू छान्न पाएका छैनन् जनताले। स्थानीय निर्वाचनमा त्यस्तो खालको मेरो व्यक्तिगत कुरा हुन्थ्यो। त्यो भएर पार्टीले नि यही भनेको चाहिँ स्थानीय निर्वाचनमा चाहिँ तपाईँको स्वतन्त्र चुनाव चिन्ह र दक्ष मान्छेलाई उम्मेदवार दिनुपर्छ भनेर।
बालेनलाई रासपामा ल्याउनको लागि रासपा आतुर छ, तर हिजो हस्ताक्षर पनि गर्न गएनन्, अहिले नखुमा भेट्न पनि नगएका बालेन्द्र शाहलाई बारम्बार रासपालाई भेट्न, बालेन्द्र शाहलाई भेट्नलाई चाहिँ रासपाले केशव राज अधिकारी नै किन परिचालित गरेको छ?
यस्तो छ, मेरो उहाँसँग चिनजान केही भएको हुनाले, मेरो खेलकुदमा लागेका चिनजान भएको हुनाले केही सम्भव छ भने ल्याऊ भन्ने कुरा हो। र welcome गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी सबै मान्छेलाई तयार छ। बालेन शाह मात्रै होइन, बालेन शाह एउटा पात्र बन्नु हो तपाईँहरूले। बालेन शाह एउटा नगरपालिकाको अहिले नगरपिता हुन्, होइन। उहाँको आफ्नै आइडियोलोजी छ, उहाँको आफ्नै कार्यक्षमता छ, उहाँको आफ्नै चाहिँ एउटा चाहिँ प्रस्तुति छ। त्यही कारणले गर्दाखेरि त्यो प्रस्तुति पनि नेपालमा एक खालको चाहिँ ब्रान्ड भएको हुनाले उहाँलाई ल्याउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही टेवा पुग्छ र चाहिँ दुई तिहाई ल्याउनलाई हामी सक्छौँ भन्ने कुरो हो। अहिले यतिखेर तपाईँलाई मैले झुट बोल्ने कुरा हुँदैन, बहुमत निश्चित छ। दुई तिहाईलाई चाहिँ कुलमान र बालन हर्केलले साथ दियो, केपी ओलीले साथ दियो भने यो कसैले रोक्न सक्दैन।
बालेन्द्र शाह रासपा प्रवेश गर्यो भने रविको क्रेज घट्ने सम्भावना छ कि छैन?
बालेन शाहले त्यो छँदै छैन नि, त्यो छँदै छैन, कहीँ पनि छैन।
तर जनतामाझ त अहिले पनि हेर्ने हो भने बालेन्द्र शाह र रविको तुलना गर्ने हो भने त तलमाथि नै पर्ने अवस्था छ नि।
तपाईँले कसरी आकलन गर्नुहुन्छ? रवि लामिछाने भने के कुरा अनि के भन्छ बालेन भने के कुरा, के यो मिल्नै छैन तपाईँको प्रश्न। रवि लामिछाने भने एउटा पार्टीको ब्रान्ड भइसक्यो के, यो देशको ब्रान्ड मात्रै होइन, यो देशको शक्तिशाली मान्छे भइसक्यो के, शक्तिशाली यो देशलाई समुन्नत बनाउने मान्छे भइसक्यो रवि लामिछाने। बालेनजी नगरमा हुनुहुन्छ, सुन्नुहोस् न,
तर स्थानीय सरकारको त राजा हो नि त, शिरपेच त उहाँकै टाउकोमा छ।
काठमाडौँ महानगरपालिकाको हो उहाँ, न काठमाडौँ महानगरपालिका हुनुहुन्छ उहाँ।
तपाईँको सभापति, तपाईँको सभापतिको भन्दा त शिरपेच उहाँको ठुलो छ।
रवि लामिछाने देशैभरिको छ के, त्यस्तो नगरपालिका काठमाडौँ कति छन् तपाईँलाई थाहा छ। भनेपछि त्यो तुलना गर्न उहाँलाई फेरि मैले नजरअन्दाज गरेको होइन है, उहाँ पनि क्यापेबल मान्छे हुन्छ, दक्ष हुनुहुन्छ। तर रवि लामिछाने भनेको एउटा फल दिने वृक्ष भइसक्नु भएको छ, जनताको मन र मस्तिष्कमा बस्न सक्ने नेतृत्व भइसक्नु भएको हुन्छ। त्यस कारणले उहाँलाई पनि मैले कमजोर चाहिँ ठान्दिनँ, बालेनलाई पनि उहाँको पनि राम्रै योगदान देशमा छ, हुनुपर्छ, युवाहरू अगाडि बढ्नुपर्छ, 60 वर्षका तलका मान्छे उम्मेदवार दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
यो राजसभा प्रवेश गर्नेहरू एमाले काङ्ग्रेसबाट लामो समय काम गरेका क्रियाशील सदस्यहरू आएर तपाईँकै पार्टी कार्यालयमा आफ्नो परिचय पत्र च्यात्दाखेरि सबैलाई रमाइलो लाग्यो, मिडियाको लागि एउटा राम्रो
क्रेज बन्यो।
क्रेज पनि बनेको छ। तर त्यसले तपाईँहरूलाई कतिको खतरा छ कि छैन? हिजो एमाले काङ्ग्रेस माओवादीमा काम गर्न नसकेर आएका, त्यहाँ चाखेर आएका व्यक्तिहरूबाट राजसभा भोलि विलय त हुँदैन।
त्यसमा दुई तिनवटा चिज हामीले गम्भीर रूपमा सोच्नुपर्छ। एकातिर चाहिँ त अवसर नपाएका मान्छे अवसरवादीहरू पनि आइराखेका हुन्छन्। काङ्ग्रेस एमाले माओवादी भनेको पैसाको पार्टी हो। पैसा खुवाउने र दक्ष मान्छे नभएको मान्छेहरू जो सोच राम्रो भएको मान्छेहरू तलै राखेको छ। कतिपय मान्छेहरू त्यस्ता आइराख्नु भएको छ भने कतिपय मान्छेहरू अलिकति भ्रष्ट पनि यहाँ गर्न सक्छु कि भनेर पनि आइराखेको छ। त्यो पार्टीले आफ्नै उसमा सङ्गठनभित्र छानबिन गर्छ। त्यो किनभने हरेक मान्छेलाई केशवराज अधिकारी धादिङमा कस्तो थियो, मेरो धादिङले चिन्छ मलाई, काठमाडौँमा कस्तो थियो, मेरो काठमाडौँले चिन्छ मलाई। तसर्थ त्यो जनताले बुझिराखेको छ, पार्टीको नेतृत्वले बुझिराखेको छ। आउँछन् आछन्, हामी सचेत रहनुपर्छ। सबैलाई सबै राम्रो छ भन्ने छैन, सबै नराम्रो छ भन्ने पनि छैन। धेरै मान्छेहरू राम्रो आइराख्नु भएको छ, पार्टी देश बनाउनको लागि आइराख्नु भएको छ।
यो पार्टीको सभापति नखु कारागारको अँध्यारो कोठाभित्र रहनु, पार्टी कार्यालयमा पञ्चे बाजाले तामझाम गरेर नाचगान लगाइरहेको अवस्था छ। यो तपाईँहरूको राजसभाको नेतृत्व बिनाको नाङ्गो नाच हो।
होइन, यो तपाईँले के बुझ्नु भने राजनीतिक भाषा बोल्नुपर्छ हामीले। राजनीतिक भाषा भनेको के भने रवि लामिछानेलाई प्रतिशोधका आधारमा जेलमा राखिराख्दाखेरि आम जनता चाहिँ रवि लामिछाने भनेर कुदिराखेको छ। बुझ्नुभयो नि? यो नाङ्गो नाच होइन, यो राष्ट्रिय नाच हो, यो राष्ट्रको जनताको नाच हो, यो राष्ट्रिय जनताले बुझेको नाच हो यो होइन। यो चाहिँ तपाईँको रवि लामिछाने भित्र राखेर अरू बाहिर अरू मान्छे चाहिँ हामीले यसरी भनेर गरेको होइन। यसलाई यसरी बुझ्यो भने हामी गलत हुन्छौँ। रवि लामिछाने भित्र भए त यो भएको छ भने अब हेर कस्तो देखाउँछौँ, रवि लामिछाने निकाल्नु राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई ल्याएर बहुमत ल्याएर सरकार बनाएर निकाल्छ भन्ने देखाउनको लागि यो नाच चाहिँ त्यो आम जनताले देखाएको नाच हो यो।
होइन, घन्टीघर एक हिसाबले हेर्ने भने मन्दिर जस्तो देखिन्छ। भगवान शिवको मूर्ति फोटो राखेर भगवान कस्तो हुनुहुन्छ कसैलाई थाहा छैन।
हो नै, हो नै।
त्यस्तै राजसभाका सभापति रवि लामिछानेको फोटो देखिएको छ, उहाँ कस्तो हुनुहुन्छ कसैलाई थाहा छैन, तर नाचगान र तामझाम चाहिँ भइरहेछ।
यस्तो त्यहाँनिर तपाईँले के भन्नु भने घन्टी घरमा महादेव मूर्ति राखेको छ भन्नुभयो। हाम्रो घन्टी घरमा महादेव मूर्ति पनि हुन्छ, क्रिस्चियन मूर्ति पनि हुन्छ, बुद्धको मूर्ति पनि छ, होइन, मुस्लिमहरूको ऊ पनि छ। यो सबै जाति धर्मको सबैको मन्दिर हो त्यो। बुझ्नुभयो नि कि हामीले सबै जाति धर्मलाई समावेशी हिसाबले लानुपर्छ। हामीले सबैको जात धर्म र कल्चरलाई स्थापित गर्नुपर्छ, अझ बढी स्थापित गर्नुपर्छ। हामीले त स्थानीय सरकार भने हामी त त्यो गर्नेवाला छौँ। त्यो जाति त्यो बाहुल्यता कुन छ, त्यसको धर्म संस्कृति अनुसारको बाजा गाजा ड्रेस भूषा लगाऊ, एउटा कल्चरमा देखाऊ भने त्यो खालको पार्टी
अनि यो धार्मिक हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको भगवानको साक्षात्कार चाहिँ, पार्टीको भगवानको साक्षात्कार चाहिँ कहिले हुन्छ?
हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको भगवान भनेको, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको भगवान भनेको रवि लामिछाने। उनले के भनेर चाहिँ सास दिएर चाहिँ प्राण दिएर चाहिँ भगवानलाई उत्पत्ति गराएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
त्यही त राष्ट्रिय स्वतन्त्र पार्टीले भगवान मानेको साक्षात्कार रवि लामिछानेको चाहिँ कहिले हुन्छ?
हामीले सुन्नु न, अब यस्तो हुन्छ, उहाँले कि त सरकारले दोषी छ भनेर कारवाही गर्नु पर्यो, होइन भने कारवाही नगरुन्जेल उहाँ एउटा भगवान हुन्छ, एउटा कुरा। दोस्रो कुरा, यो देशको प्रमुख भएर उहाँले देशलाई कसरी ड्राइभ गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि कि? त्यो ड्राइभ गरेको अनुसारले भगवान भन्ने कि नभन्ने त्यहाँनिर हुन्छ।
तर यो भाषा त तपाईँले 2 वर्षदेखि बोलिराख्नु भएको छ, खै त पुरा भएको कहिले हुन्छ?
हो, भइहाल्छ नि। खै त जनताले बिस्तारै बुझ्दैछन्।
यही आजको दिन बिहिबार पनि त तपाईँहरू ठुलो अपेक्षामा हुनुहुन्थ्यो।
सुन्नु न, अब होइन नि, अब यस्तो छ, यो त सरकारको नियतका कुरा हुन्छ नि। हेर्नुहोस्, यो चाहिँ कस्तो भने सुशीला कार्कीलाई नै गरेर मर्को छ, थ्रेटन दिइराखेको छ, म छानबिनमा जान्न भनेर सुशीला कार्की यस्तो नि भनिराखेको छ। भनौँ न, त्यो केपीले भन्ने कुरा हो। नेपाल सरकारले छानबिनलाई त म जान्न भन्न मिल्छ उसले?
त्यसो भए त तपाईँले यो कुरा पनि त उठाउन सक्नुहुन्थ्यो होला। तपाईँकै सभापति रवि लामिछानेलाई पक्राउ गर्दा रातको 12 बजे आएर पक्राउ गरियो, कुनै जानकारी भएन। तर केपी शर्मा ओलीलाई पक्राउ गर्नको लागि एक हप्तादेखि मिडियामा ए प्रहरी परिचालन भइसक्यो भनेर व्याख्या गरिएको छ।
यस्तो हुन्छ
रविलाई पक्रिने प्रहरी सुटुक्क जाने, केपी ओलीलाई पक्रिने प्रहरी चाहिँ के हल्ला गरेर बाजा गाजा बजाएर जान्छ?
यो के भयो भने दुई तिहाईको दममा केपी ओली र काङ्ग्रेसका शेरबहादुरलाई सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्।
कहिलेको दम्ब? अहिले पनि छ दम्ब।
रवि लामिछानेले जब चाहिँ म भ्रष्टाचारी उन्मूलन गर्छु भनेपछि दुईटा सरकार बनिसकेपछि तुरुन्तै सरकार चेन्ज गरेर रातारात सरकार चेन्ज गरेर के गर्यो भने ल रविलाई सुन जे हुन्छ म गर्छु भनेर लायो, अन्तिम इच्छा के छ भनेर सोध्ने, बक्रापुर चाहिँ त्यहीँ लिखित बनाउने, यस्तो राज्य पनि राज्य हो। अनि त्यही राज्यको नियुक्ति गरेका न्यायालय छ नि त अहिले। अन्त न्यायालयलाई केपीले फोन गरेर होला, खबरदार है त्यहाँ मलाई छोडी त मलाई त लगाएर हाल्छन्, म त चिसो यो बुढो मान्छे कहाँ भयो नि, हिटर पनि नदेलान् त्यहाँ त्यति मात्र होइन, सम्पत्ति सबै ल्याउलान्, म त फेरि जोखीमाथि महाजोगी त्यो पनि गुठी पनि हुन्न, उनको त्यो समस्या छ नि। शेरबहादुरले त्यत्रो हिल्टल बनाउने होटल खर्बौँ पैसा जलेका पैसा कहाँबाट ल्याएर देखाउने, फेरि मेरो त जीवित त होइन, मेरो सन्तानै नाश हुन्छन्, म त सन्तानै चाहिँ जेलमा गएर बस्नुपर्छ भने उनलाई डर छ। माओवादी नेता 420 का चतुर मान्छेन्, यिनले पनि के सोचेको छ भने अब गयो भने रवि लामिछानेले सक्छ भन्ने कुरा सबैले फोन गरेका छन् न्यायालयलाई। तर हामीले फेरि पनि भन्छौँ न्यायालयलाई खबरदार, यस्तै गर्यो भने पार्टीले नदियो भने पनि जनता आफै गएर न्यायालयमाथि फेरि अर्को उद्दन्त हुन सक्छ है। यो किन भने मैले जेनजी आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टी गर भनेर गरे हो र? होइन नि, न्यायालयले त्यो गर्यो भने जेनजी राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने व्यक्तिहरूले, भुटानले समर्थन मान्छेहरूले किन पार्टीले पनि गर्ने, हाम्रो नि फरक सक्छ, त्यहाँ फरक सक्छ।
तर जेनजी आन्दोलनपछि सबैभन्दा धेरै पार्टी खुसी थियो भने त्यो रासपा थियो, त्यो स्वीकार्नुहुन्छ?
आन्दोलनको विषयमा पहिलो दिनको आन्दोलनमा त हामी खुसी थियौँ। जब चाहिँ कलिला बच्चाहरूले ज्यान गुमाउन पर्यो देशको लागि, हामी असाध्यै दुःख पीडा छौँ। भोलिपल्ट यो देशको आम जनता सर्वसाधारण उत्रेका हुन् आन्दोलनमा र त्यो आन्दोलनमा घुसपैठ भयो। देख्नु भएको छ नि विद्यादेवी भण्डारीको चाहिँ घर भत्काउन को गयो अरे, को गयो अरे भनिदिनुहोस् न तपाईँहरू, एमालेकै गयो अरे, काङ्ग्रेसको शेरबहादुर भत्काउन को गयो अरे, काङ्ग्रेसकै गयो अरे, होइन?
एमालेकै गए, काङ्ग्रेसकै
यो यस्तै गरेर सरकारको भत्काउन पनि तिनीहरूले आफ्नै मान्छे पठाए।
हो त्यति बेला हो।
यो चाहिँ विडम्बना हामीलाई छ। यो देश जलेको हामीलाई मन पर्दैन, सिंहदरबार जलेको त्यो जनताले युवाले जलाएका होइनन्, जेनजीले जलाएका होइनन्। हेर्नुहोस् है, म आन्दोलनमा दुवै दिन सरिक छु, मैले प्रत्यक्ष देखाएको छु, मसँग सबै भिडियो पनि छ, म सत्य र तथ्य कुराहरू बोल्ने मान्छे हो। तसर्थ त्यसमा घुसपैठ भएर जलाएका जलाउने मान्छे काङ्ग्रेस एमाले माओवादी नै हुन्, अरू जेनजीहरू होइन, रासपाको छैन। रासपाले के भने भ्रष्टाचारको विरुद्धमा चाहिँ आन्दोलन चाहिँ नैतिक समर्थन दिएको थियो, दिनुपर्छ।
हो त्यति बेला जेनजी आन्दोलन पछिको सफलतामा सबैभन्दा धेरै खुसी थियो भने रासपा थियो। त्यसपछिबाट सबैभन्दा धेरै मिडियामा कराउँथ्यो जनताको लागि साँच्चै राम्रो काम गर्यो भनेर बोल्थ्यो भने रासपाकै नेता थियो। तर अहिले फेरि त्यही जेनजी आन्दोलनले गरेको कामको विरोध पनि यही रासपाले गरिरहेछ। दोहोरो चरित्र भएन तपाईँहरूको।
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनका गरेका कामको विरोध गरेका छैनन्। तर हामीले चाहिँ करेक्सन चाहिँ के गरेर भनेको छौँ भने नि, सुन्नु होला, मैले डे वानदेखि भनेको छु तपाईँलाई, मेरो मोबाइलमा अहिले पनि छ, मैले सुदन गुरुङलाई भनेको छु, मिराज ढुङ्गानालाई भनेको छु, प्रहलाद दाहाललाई भनेको छु, कतिपय जेनजी साथीहरूलाई घाइतेका चाहिँ अभिषेक श्रेष्ठहरू भयो, मोहन बस्नेतहरूलाई सबैलाई भेटेर मैले कुरा के गरेको छु भने अब राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो एकता हुनुपर्छ, यो बिचमा चाहिँ भएर जानुपर्छ भनेको छु भने शहीद परिवारलाई पनि शहीदहरूको अब डिमान्ड के हो, शहीदहरूको इच्छा के हो भन्दा त यो चाहिँ शहीदहरूको सपना पनि हामीले साकार गर्नुपर्छ, शहीद परिवारलाई हामीले हेर्नुपर्छ, उनको गाँसबास शिक्षा स्वास्थ्यको हामीले हेर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिराखेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजीलाई कहिले पनि विरोध गरेको छैन। यो अनावश्यक कुराहरूमा हामीले लान हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छैन, बरु जेनजी आन्दोलन भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन हो। जेनजी आन्दोलनलाई सार्थकता दिने भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै मान्छेहरू, तह तबका मान्छेहरू इन्ट्री हुनुपर्छ, अनि मात्रै एउटा जेनजी आन्दोलनको सार्थकता हुन्छ र हामीले त्यो भ्रष्टहरूलाई कारबाही गर्छौँ। अनि त्यहाँबाट चाहिँ तपाईँको कार्यकारी प्रमुखको चुनाव गराउँछौँ, हामी संविधान संशोधन गर्छौँ, बिग्रेका संविधानहरूलाई हामी दुई तिहाई दिएपछि त्यसलाई चाहिँ पुरा गर्छौँ, स्थानीय तह कस्तो हुनुपर्छ त्यो भन्छौँ, प्रदेश सरकारलाई कसरी चाहिँ परिमार्जन गर्न सकिन्छ त्यो तहमा जान्छौँ र यो देशलाई समुन्नत कसरी बनाउनु पर्छ भनेर हामी संविधानको खाका धारा बाई धारा हेरेर हामी अध्ययन गरेर लिखत गरेर हामी राष्ट्रलाई समुन्नत बनाउँछौँ। तसर्थ जेनजी आन्दोलनप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर समर्थन छ, त्यसमा हामीले सकारात्मक रूपले हेर्छौँ, हामी गाली गरेर।
अहिले जेनजी आन्दोलनपछि 2 दिनको बाहिर बसेपछि तपाईँको सभापति भित्र हुनुहुन्छ, त्यस बीचमा तपाईँहरूको संवाद के भयो, सभापति के भन्दै हुनुहुन्छ? अहिलेको पार्टी प्रवेशको भिड तपाईँले सम्भवतः सभापतिलाई देखाउन पाउनु भएको छैन होला, केवल मोबाइल लगेर एकछिनमा देखाइदिने मात्रै। त्यो बाहेक उहाँबाट के अपेक्षा छ?
यस्तो छ, उहाँले अहिले राष्ट्रको लागि मैले संविधान कस्तो गर्नुपर्छ भनेर लेखिराख्नु भएको छ होइन, अब जेलभित्रै बसेर यो मेरो ठुलो ठुलो सुवर्ण अवसर भएको छ, मैले अध्ययन गर्ने मौका पाएको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय चिजलाई बुझ्ने मौका पाएको छु, यो देशको सुशासन कसरी बनाउन सकिन्छ भन्ने कुरामा पाएको छु, देशलाई समुन्नत बनाउनलाई कृषि प्रणाली कस्तो लानुपर्छ, शिक्षा कस्तो हुनुपर्छ, स्वास्थ्य कस्तो हुनुपर्छ, धार्मिक क्षेत्र कस्तो हुनुपर्छ, पर्यटन क्षेत्र कस्तो हुनुपर्छ र यो देशलाई आम जनतालाई कसरी हामी सुसूचित र एउटा विकसित समुन्नत नेपालमा बनाउन सक्छौँ भन्ने विषयमा उहाँले अध्ययन गर्नुभएको छ।
जेलभित्रै।
र सबभन्दा ठुलो कुरा त संविधान लेखनमा उहाँको बडो जोड छ र उहाँले अहिले मैले जति भएको छ बाहिर भित्रै बसेर पनि झन् पार्टीलाई राम्रो भएको छ मैले गरिराखेको छु भन्नुभएको छ। तर हाम्रो चाहना, हाम्रो उद्देश्य, हाम्रो हुटुटी के भने रवि लामिछाने छिटोभन्दा छिटो चाहिँ तपाईँको जेलमुक्त हुनुपर्छ होइन, उहाँलाई धरोटीमा थोरै धरोटीमा राखेर जेलमुक्त हुनुपर्छ, उहाँले बाहिर निस्केर आफ्नो के भन्छ आफ्नो मुद्दा लड्न पाउनुपर्छ र उहाँले दोषी छ भने कारबाहीको भोगेको पनि हामी तयार छौँ र यो देशको बागडोर छिटोभन्दा छिटो सम्हाल्नुपर्छ र देशलाई समुन्नत बनाएर लानुपर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई किमार्थ 1 2 3 बिगार्ने छुट छैन राष्ट्र बनाउने बाहेक।
अहिले जसरी सभापतिलाई भेट्नको लागि नखु कारागार जानेको ठुलो भिड छ, विशेष गरी अभियन्ता स्वतन्त्र भनेका व्यक्तिहरू गइरहेका छन्, उहाँहरूको भेटघाटलाई रवि लामिछानेले नखुबाट दिने टिकटको रूपमा लिन मिल्छ?
त्यो मिल्दैन। त्यो चाहिँ के छ भन्नुलाई भने तपाईँले राख्ने प्रश्न ठिकै होला, तर कस्तो छ भने कतिपय अभियन्ताहरू चिन्ताका साथ भेट्न जानुभएको छ, साँच्चीकै तपाईँलाई अपमान भएको छ, तपाईँको अपमानमा हाम्रो एकबद्धता छ, तपाईँलाई हामी जसरी पनि मुक्ति दिलाएर छाड्छौँ भनेर कतिपय अभियन्ताहरू जानुभएको छ। कतिपय मान्छेहरू नेताहरू गइराखेका देखेको छु मैले, टिकट मिल्छ कि भनेर पनि गइराखेको अलिकति बुझिन्छ, तर त्यो स्वार्थ राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वार्थ लिएर आउनु छ भने प्लिज परे दुई कदम पछाडि जानुहोस्।
तर त्यस
होइन निस्वार्थ भावले राष्ट्र बनाउने इच्छाले हुटुटी आउनुहुन्छ भने दुई कदम अगाडि नै आउनुहोस्, तपाईँले टिकट पनि पाउन सक्नुहुन्छ, तपाईँले चुनाव लड्न सक्नुहुन्छ, तपाईँ जित्न पनि सक्नुहुन्छ, तपाईँ मन्त्री बन्न पनि सक्नुहुन्छ।
मेरो कुरालाई थप बल कहाँनिर पुग्छ भनेदेखि हिजो रवि लामिछानेको कसैले विरोध गर्थ्यो भने युवराज सफललाई पहिलो नाम लिने गर्थे, जति बेला रवि लामिछानेको विरोध गर्ने भने ऋषि धमला पर्नुहुन्थ्यो। तर दुवैजना नखु प्रवेशपछि त के साँच्चीकै टिकटको लागि होइन भन्न मिल्छ त?
यस्तो छ के, उहाँहरू एउटा सञ्चारकर्मी हुन्, एउटा चाहिँ पार्टीको नेता म बन्छु भनेर पनि उठ्नु भएको छ। होला कसैको पहुँच पुग्छ कसैको पुग्दैन होइन। यो राष्ट्रमा काङ्ग्रेस एमाले माओवादीबाट सम्भव भएन, जति 128वटा दल दर्ता भइसकेको छ योबाट भएन भनेरै पार्टी खोलेर लाग्नु भयो होला। तर पछिल्लो चरण उहाँले के बुझ्नु भने रवि लामिछाने चाहिँ साँच्चीकै अन्याय परेको है भनेर उहाँहरू भेट्न जानुभएको हो। र त्यसलाई हामीले धेरै टिकटको टिक्का टिप्पणी गर्नुपर्छ भन्ने छैन। उहाँहरूदेखि लिएर कलाकर्मीदेखि लिएर देशका बुद्धिजीवीहरू, शिक्षकहरू, डाक्टरहरू सबैजना गइराख्नु भएको छ। यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै अब जिम्मेवारी पार्टी हो है, यो देशको ड्राइभ गर्ने पार्टी हो भन्ने रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सोचिराखेको छ।
हामी भिडियोको अन्त्यमा छौँ। अदालतप्रति तपाईँहरूको आस्था ठुलो थियो, अब के हुँदैछ? अब के तपाईँहरू अदालतकै भरोसा हो कि तपाईँले अघि भन्नुभएको जस्तै यदि राम्रो सभापतिको पक्षमा?
यो एकदम सही। मैले दुईटै कुरा भने, न्यायालयले प्रमाणित सहित कि कारागार चलान गरिदेऊ, होइन भने धरोटीमा रिहा गरिदेऊ। यदि त्यति पनि भएन भने आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टी गर्दैन। आम जनता स्वतःस्फूर्त उठ्नेवाला छ। त्यतिखेर न्यायालयको घर जल्यो, मान्छे मर्यो, घर फुट्यो भने हामीलाई त दोष नलाउनु होला, म यो भन्न चाहन्छु।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।